सरकारको भूमिका अघि हाम्रो जीएमले भन्नुभएको थियो, यसमा राज्यले दर्ता मात्रै गरेर छोडिदिने खालको काम पनि भयो सुरुमा। त्यसलाई रेगुलर नियमन अनुगमनको पाटोमा गएको भए यो समस्याहरू आउँदैन थियो। ओरिएन्टल जन्मदैन थियो, सिभिल जन्मदैन थियो। अस्ति यो पछिल्लो चरणको अहिले समस्या चाहिँ बराह बचत भन्ने धरानबाट सुरु भयो। त्यहाँको हाम्रो चाहिँ पूर्वको 1 नम्बर प्रदेशको चाहिँ रजिस्ट्रार हाम्रा अभियानका साथीहरू समेत बसेको बेला त्यहाँको अध्यक्षले भन्नुभएछ, मेरो 78 करोडको ब्यालेन्स सिट छ संस्थाको, 14 अरबको दायित्व छ भन्दो रहेछन्। त्यस्तो ढङ्गले चलाएको संस्थाहरूमा चाहिँ अब समस्या हुन्छ। रेगुलर नियमन अनुगमनको पाटोमा सरकारले सँगै अगाडि बढाउने। हामीले यो अब वित्तीय कारोबार गर्ने संस्था रोक्नुपर्छ भन्दा भन्दै अहिले बागमती प्रदेशले चाहिँ यो एक सवा वर्षमा 325 भन्दा बढी चाहिँ संस्थाहरू बहुउद्देश्य प्रकृतिका नाम राख्ने, काठमाडौँ उपत्यका कार्यक्षेत्र दिने अनि वित्तीय कारोबार गर्ने जुन बेलामा विकृतिहरू आएको छ धेरै। यो कुरा मैले सम्बन्धित रजिस्ट्रारज्यूलाई पनि भनेको थिएँ। त्यस कारणले राज्यको नियामकीय निकायले यसमा सचेत हुनुपर्छ। हामी अभियानले पनि यसलाई चाहिँ एउटा सहजीकरण गर्ने काम हामी गर्छौँ र हामी सहकारीहरूले पनि यसलाई नियमित ढङ्गले यसलाई सञ्चालन गर्ने सन्दर्भमा एउटा नियमसँग ढङ्गले सञ्चालन गर्ने ठाउँमा अगाडि जानुपर्छ भन्ने पक्षमा हामी छौँ। राष्ट्र ब्याङ्कले पनि यसलाई अनुगमन गर्ने कुरा अहिले आएको छ। त्यसलाई सेकेन्ड टायर इन्स्टिट्युट बनाएर हाम्रो राष्ट्र ब्याङ्कका अहिले सञ्चालक पूर्व डेपुटी गभर्नर हुनुहुन्छ, यसलाई एउटा सेकेन्ड टायर इन्स्टिट्युट धेरै अगाडिदेखि चर्चा भएको छ। त्यो सेकेन्ड टायर इन्स्टिट्युट बनाएर अनुगमनको पाटोमा अगाडि बढाउनुपर्छ भन्ने कुराहरू समेत राख्दै हामीले अब यो सहकारीहरूको वर्तमान सन्दर्भमा चाहिँ अहिलेको जुन तरलता समस्या छ, राज्यले पनि एउटा कोष खडा गरोस्। ऐनमा नियम व्यवस्था भएअनुसार कर्जा सूचना केन्द्र, कर्जा असुली न्यायाधिकरण, बचत तथा कर्जा सुरक्षण कोष लगायतका कोषहरू तत्काल कार्यान्वयन गर्न धेरै अगाडिदेखि भन्दै आएको छौँ, त्यो हुन सकेका छैन। त्यो कार्यान्वयन गर्नेदेखि लिएर गएर संयुक्त रूपले राज्य अब हामी सहकारी अभियान सँगै संयुक्त रूपले अगाडि बढ्यो भने यो समस्यालाई समाधान गर्न सकिन्छ।